नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि अर्को नयाँ भ्लगमा। आज हामी जाँदैछौँ कोरियाको निकै प्रसिद्ध र ऐतिहासिक ठाउँ ह्वासङ फोर्ट्रेसतिर। बिहानैदेखि मौसम एकदम रमाइलो छ, यसैले आजको यात्रा झन रमाइलो हुने फिल भइरहेको छ। अहिले हामी बाटोमै छौँ र धेरै उत्साहित पनि छौँ, किनकि धेरै समयदेखि यहाँ आउने सोच बनाइरहेका थियौँ। अब हाम्रो यात्रा हुनेछ लगभग करिब 46 मिनटको है, 15वटा स्टेसन बाँकी छ। हामी जानुपर्ने ठाउँ आज चाहिँ सुवन है, हामी भाइहरूको साथमा जाँदैछौँ। फाइनली हाम्रो ट्रेन चाहिँ आइसक्यो अब। अनि टक्क अब हामी यहाँ चाहिँ पर्खाइमा छौँ लाइनमा।
지금 왕십리 가는 열
seat छैन है, अब हामी ट्रेनमा हिँड्यौँ है त गाइज। लगभग हाम्रो 45-46 मिनटको यात्रा चाहिँ उभिएरै होला जस्तो छ। हामीले चाहिँ सिट पाएनौँ है, के गर्नु,
अब ड्राइभरले सिट राखिदिए भनेर त भने राखेन।
ड्राइभरले सिट राखिदियो भनेर चाहिँ हामीले चाहिँ कल गरेका थियौँ है, त्यो पनि मानेन छ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
फाइनल्ली पाइयो है गाइज। अहिले हामी ट्रेनमा यात्रा गर्दैछौँ। बाहिरको दृश्य पनि एकदम राम्रो देखिएको छ। कोरियामा यसरी घुम्न निस्किँदा मन नै फ्रेस हुने रहेछ। साथीहरू, तपाईहरुलाई पनि ट्राभल मनपर्छ भने कमेन्ट गरेर भन्नुहोस् है, कुन ठाउँ घुम्न मन लाग्छ भनेर। हामी सुवन पुग्ने क्रममा अब भिड यातायात खचाखच भरिसकेको छ ट्रेन। अब चाहिँ लास्ट स्टेसन हाम्रो डेस्टिनेसन सुवन पुगिसक्यौँ। लेडिज एन्ड जेन्टलम्यान, हाम्रो अर्को भ्लगर फेमस मिस्टर बिस्ट पछि हुनेवाला है। मेरो त 10-12 भ्युजको लागि हो मैले भ्लगिङ गर्ने है, बाँकी तपाईँहरूको हातमा छ।
Suwon. The station number is K245.
ल गाइज, फाइनल्ली अब हामी चाहिँ सुवनमा पुग्यो है। तिनजना यता छौँ भने तिनजना चाहिँ अर्को ठाउँबाट चाहिँ हाम्रो भेट हुनेछ, जम्का भेट। म चाहिँ यो टिमोनी कार्ड है, ट्रान्सपोर्टेसन कार्डलाई चाहिँ रिचार्ज गर्छु। यो 2000 नेपाली लगभग होइन, इमानुन कोरियन। याङ सुचुङ चाहिँ भाइलाई दिन्छु होइन। ल भाइ, हिसाब किताब चाहिँ एकाउन्टेन्ट चाहिँ उता भाइ चाहिँ होइन। यहाँ हेर्नुहोस् गाइस, ट्रेन स्टेसनभित्र यस्तो बब्बाल बब्बाल तरिकाको पसलहरू, यहाँ सुज पसलहरू। मानेर अन्त्य साजोयाजी वाइफु, यहाँ सुनभन्दा कम छैन, हराएमा डर छैन है। यस्तो खालको मालहरू, ब्रासलेट। इमो अन्त्य फस्यो बाबा, अलमना छालो लेस। 2 मानदेखि 7 मान होइन, 20,000 ओमदेखि लिएर 70,000 ओमसम्म रहेछ होइन। अर्को टोली चाहिँ ठ्याक्क यहाँ पुगिसकेको छ अरे है, खाना खाने तयारीमा हुनुहुन्छ। हामी चाहिँ अब त्यो घरबाट बजाएर आएको, बिहानै बिहानै पकाएर। यस्तो छ अब पैसा त जोगाउनु पर्यो घुम्न निस्किएपछि होइन।
त्यो पनि भयो साथीहरू, अब पैसा पनि जोगाउने कुरा भयो। अर्को कुरो के हुन्छ भने अब पालो हुन्छ, पालो भएपछि कोही घुम्न जाने कोही नजाने भन्ने पनि हुन्छ। अब घरमा बसेकोलाई आफ्नो पालोमा पकाएर राखिदिनु पऱ्यो, त्यो पनि एउटा हामी पनि यहाँ नियममा छौँ। त्यो भएर आफूले पालोमा चाहिँ अब आफ्नो घुम्न जाने भएपछि बेलामा उठ्ने, पकाएर राखिदिने, ल खानुहोस् है हजुरहरू भन्ने ती हाम्रो पनि ती चलनहरू छन् त्यस्तो खालको। त्यही भएर अब पकाइसकेपछि आफूले पकाइसकेपछि खाएर हिँड्यो, पैसा पनि जोगियो।
बात तो सही है।
यो चाहिँ एके प्लाजाको तल है, अन्डरग्राउन्डमा यस्तो सपिङहरू, टक्क लुगासुगा। यहाँ चाहिँ लगभग 10-15 जना मान्छेको बिचमा चाहिँ एकजना नेपाली चाहिँ प्रत्येक पटक भेटिएको छ है। पुरा नेपाली नेपालीले खचाखच भइरहेछ। आज सायद है नेपाली कल्चरल ड्रेसहरू पनि लाएर बसेका थिए उतातिर, केही प्रोग्राम हुनुपर्छ नजिकै। बब्बाल बब्बाल सपहरू छन् है गाइज, हेर्नुहोस् त यहाँ हाम्रा यस्ता सब भ्लगर प्रत्येक मान्छे यहाँ सबजनाले है, पसलेले समेत थाहा पाइसक्नुभयो सबैजना भ्लगर भनेर। यहाँ हेर्नुहोस् त कस्तो बब्बाल छ यार।
जुत्ता पसल है।
चाबेल चोकमा आयो भन्नु पर्ला त्यो। कता कता
यहाँ हेर्नुहोस् त, यो अन्डरग्राउन्डमा आयो तैपनि। ल अब हामी यत्रो है अन्डरग्राउन्ड सपिङ तपाईँहरूलाई देखाइसकेर चाहिँ अब हामी चाहिँ माथि ग्राउन्ड फ्लोरमा जाँदैछौँ।
ए फुच्चे।
त्यहाँ थुप्रै पसलेहरूले चाहिँ मोबाइल तेर्स्याएको देखेर चाहिँ सबैजनाले चाहिँ भ्लगर भनेर चाहिँ जिस्काइराख्नु भएको थियो। यसो सबैजना आउँदा रहेछन् होला नि त अब भ्लगिङ गर्दै।
ए जुम गरेर देखाइदियो थकालीले।
ल यो थकाली भन्साघर थर्ड फ्लोरमा है।
सबैजनालाई नमस्ते है त।
ल यादव भाइ के छ हालखबर? नमस्ते। या ल भेट भयो है त, तिनजनाको भेट तिनजनासँग भयो त। अब खाना चाहिँ हामीले घरदेखि नै खाएर आएका थियौँ। गर्मी छल्नको लागि चाहिँ प्लेन लस्सी खाने निदो गऱ्यौँ।
मात्रै हो यार।
हाम्रो टोली थपिने क्रम जारी छ है। 3बाट 6, 6बाट 7जना भइया। अब हाम्रो टोली चाहिँ यहाँ बसको वेटमा छौँ है। जुन पहिला आयो त्यसमा चढ्ने हो। अब हामी हाम्रो खड्का चाहिँ अब आजले पातलो हुनुभएको के हो, काममा धेरै पेलनमा पर्नुभयो क्या?
पातलो भयो। कहाँ काममा पर्न यहाँ के अरे उसमा रातभरि पुल हान्यो, अहिले भर्खर 4 बजे सुतेको मान्छे।
उँभौली पर्व रहेछ होइन। हाम्रो नेपाली दिदीबहिनीहरू पनि पुरा ड्रेसमा सजिनु भएको छ आज नाचगानको लागि चाहिँ है। सकेसम्म मिल्यो भने तपाईँहरूलाई त्यो पनि देखाउनेछौँ हामी। ए यत्रो बसमा चाहिँ अब गाह्रै गाह्रो होला जस्तो लाग्यो है। मान्छे त खचाखच भयो, हेर त मान्छे खचाखच।
अरू भन्दा यस्तो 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 कपना कपना अरू गाडीमा चढ्यो भने हुन्थ्यो र हामी यसमा चढ्नुपर्छ भन्ने थिएन।
ल अब हाम्रो यो नेपाली टोली है, हामीले बस बुकिङ गरे जस्तै भएको छ। नेपाली नेपाली छ सबै, लगभग 99% ड्राइभर बाहेक सबै नेपाली।
हाम्रो भ्युवरहरूलाई थाहा पनि भइसक्यो, हल्ला हल्ला सुनेर थाहा भइसक्यो।
ल साथीहरू, अन्तत हामी पुगिसकेका छौँ ह्वासङ फोर्ट्रेसमा। यहाँ आइपुग्ने बित्तिकै वातावरण नै एकदम पिसफुल लागिरहेको छ। चारैतिर पुरानो शैलीका संरचनाहरू, अग्ला पर्खालहरू अनि धेरै पर्यटकहरू देख्न सक्नुहुन्छ। ल गाइज, अब हामी यहाँ ऐतिहासिक भवनहरूमा घुम्दैछौँ।
आजको हाम्रो डेस्टिनेसन कहाँ थियो भन्ने कुरा त तपाईँहरूलाई अघि नै मैले बताइसकेको छु, हामी सबैले बताइसकेका छौँ। अब आज हाम्रो चाहिँ यही हो डेस्टिनेसन, यही हो। यता पर अझ त्यो हट बेलुन भन्ने यतापट्टि छ, अहिले तपाईँहरूलाई त्यो लगिहाल्छौँ हामीले। यो चाहिँ के हो भने साथीहरू, यो चाहिँ हाम्रो नेपालमा पहिला 22 र 24 राज्य भने चाहिँ यो पनि धेरैवटा राज्य थियो कोरियामा पनि। त्यही राज्यको धेरैवटा राज्यमध्येको यतातिर ह्वासङ, यतातिर सुवन, यसरी त्यो बेला दुईवटा राज्य थियो। त्यो राज्यको साँझका रूपमा चाहिँ यो वाल त्यतिखेरै लगाएको वाल भनेर हामीले पढेका थियौँ। यो वाल त्यही हो। यसलाई चाहिँ कोरियनमा सुवन ह्वासङ सङ्ग्वाक भनेर भन्छन् होइन। कोरियाको सुवन र ह्वासङको चाहिँ एउटा किल्ला हो भनेर हामीले थोरै थोरै पढेका थियौँ, त्यस्तो धेरै डिटेलमा त हामीले पढेनौँ। अब यहाँका राजाका नामहरू त्यस्तो धेरै कुरा थाहा भएन। जे होस् धेरैवटा राज्य हुँदाखेरि यो एउटा राज्य थियो भन्ने कुरासम्म मात्रै मलाई पनि थाहा छ। यो चाहिँ धेरै परसम्म छ। अहिले यहाँ हामीले हट बेलुनबाट चल्दाखेरि तपाईँहरूलाई देखाउने कुराहरू देखाउँला, त्यसो छ। अनि यो घर चाहिँ अलिकति एकदमै पुरानो जस्तो देखिने, काठै काठले बनेको छ। दाइ तलबाट देखाइदिनु, तलबाट देखाइदिने, अनि हामी भित्र बस्छौँ यहाँ। यो घर चाहिँ एकदमै अब प्राचीनै जस्तो एउटा छ है, काठै काठले बनेको होइन, अनेकौँ डिजाइन गरेर बनाएको होइन। यो आधुनिक भन्दा चाहिँ पुरापुरी यो फरक, एकदमै परम्परागत नै जस्तो देखिन्छ हेर्दा पनि। दाइ भित्र आउनु। अब भित्र यस्तो छ। यो अब यो हाम्रो नेपालमा अब यहाँ सबैजना बसेका छन्। अब ठुलो स्वरले बोल्नु पनि भएन। हाम्रो नेपालमा खरको छानो हुन्छ नि साथीहरू, त्यो खरको छानोले गर्मीमा पनि त्यति धेरै गर्मी गराउँदैन, जाडोमा पनि त्यस्तो जाडो हुँदैन। त्यो खर तातेको जस्तो भएर त्यति धेरै त्यो जाडो महसुस हुँदैन क्या। त्यस्तै यो पनि एउटा अब बाहिर लगभग 27 28 30 हातभन्दा माथिकै होला होइन टेम्परेचर। अब यति शीतल छ, यति आनन्द छ, यो यहाँको संरचनाले गर्दा पनि यस्तो हो कि भन्ने लाग्छ।
यहाँ चाहिँ यसले मकै मार्ने चौतारी जस्तै यो होइन। यहाँ गाइजहरू चाहिँ थाकेर सुत्ने तयारीमा यहीँ हल्का फ्ल्याट पाउने बित्तिकै लास्ट चिसो छ है, यसै चलाए जस्तै जान मिल्दैन, बन्द गरेर रहेछ। हामी यहाँ चाहिँ के हो यो वीरगन धीरगन के हो भाइ यो?
यो चाहिँ अब ठ्याक्कै के हो मलाई त त्यो त थाहा भएन।
चन्द्र शमशेरको बेला के बेलामा जस्तो है।
जे होस् यो
पहिले चाहिँ यहाँ ढुङ्गाभित्र हालिसकेको रहेछ होइन बालबच्चाहरूले होला।
पहिला यो पुर्खाहरूले अब यो विश्वयुद्धमा लडेका कुराहरूको यसो डेमो पनि हुनसक्छ।
अब हामी किल्लाको किनार हुँदै अघि बढिरहेका छौँ। यताउतिको भ्यू हेर्दै रमाइलो दृश्य लिँदै अघि बढिरहेका छौँ। यस्तो टन्टलापुर घाममा पनि दगुरिया छ यार, कडा मान्छे, आफूलाई हिँड्नै गाह्रो भइरहेको छ।
नेपालमा भएको भए त यो राजाको हो, यो के को हो, यो राख्नु हुँदैन भनेर नाना थरी कुरा गर्ने, झगडा गर्थे होला है। अब यसलाई कति मजाले संरक्षण गरेर राखेको छ, अहिले पनि हेर्दा पनि यो एकदम अनौठै लाग्ने खालको।
सदियौँसम्म पनि हेर्न मिल्छ नि त भाइ। अब के गर्ने त, अब
त्यही त हाम्रो एउटा महेन्द्रले बनाएको राजमार्ग अहिले अब बालेन शाहले त फेरि पुनः महेन्द्र राजमार्गै कायम गरे। पहिला हटाएका थिए चोरहरूले, किन हटाउने त्यो नाम, तिमीहरू बनाऊ न, देश बनाऊ, ठुल्ठुला बनाऊ, तिमीहरूको नाम राख न, राख।
आफ्नो नाम राख, हामी मान्न तयार छौँ।
हाम्रा कल्ली गल्ली पिच गरिदियो सबै तिम्रो नाम राख त्यहाँ, हामीलाई नामले फरक पर्दैन, तिम्रो नाम पनि नामको पनि गुणगान गाउँला, तिम्रो फोटो पनि पूजा गरौँला। निरन्तर खाएको छ, खाएको छ, खाएको छ।
गर्ने काम चाहिँ गर।
कर्मको फल भोग्नुपर्छ साथीहरू, त्यही भएर लोभ लाभ केही पनि नगरौँ, सबै कुरा त्यागौँ, सकेसम्म यस्तो सन्यासी
कौन है ये लोग? कहाँ से आते हैं ये?
भौँ होइन। हो नि, त्यो परम्परागत कुराहरूलाई यसरी जोगाएर गरेर राख्दा रहेछन्, पुर्खालाई हस्तान्तरण गर्नुपर्ने रहेछ भन्ने कुराहरू थाहा पाउनु पऱ्यो नि जतिजनाले हेऱ्यो भने, होइन त।
यता मजाले आनन्द लिएका छन्, शीतलमा बसेका छन्। यहाँ टोली एक टोली फेरि अगाडि बढेछ, यहाँ पुगिसकेका रहेछन् है।
ओह दाइ बेलुन, हो बेलुन,
अबको हाम्रो पहिला पहाडमा चढ्छौँ है डाँडा काँडा, त्यसपछि हामी यो एयर बेलुनमा चढ्छौँ। यहाँ माथिबाट देखिने दृश्यहरू तपाईँहरूलाई देखाउँछु फेरि।
म त अस्ति नै एकपल्ट आउँदा के हो भन्थेँ नि, त्यस्तो कुराहरू तपाईँहरू थाहा र।
ल अब हामी चाहिँ अब सानो डाँडा है,
साइक्लिङ हाने हाने
के दुब्लाउनु भयो,
डाँडामा पनि के कसरी व्यवस्था मिलाएर मान्छेहरूको लागि चाहिँ छुट्टीको बेलामा चाहिँ
धेरै साइकल कुदाउनु भयो, धेरै कुदाउनु भयो।
हिँडडुल गर्नको लागि, समय बिताउनको लागि चाहिँ है कस्तो राम्रो तरिकाले बनाइदिएको हुन्छ भन्ने कुराहरू देखाउन गइरहेको छु। अब हेर्नुहोस्,
कोरियामा
अहिले हामी किल्लाको बाटो हुँदै माथितिर हिँडिरहेका छौँ। यहाँबाट सिटीको दृश्य निकै राम्रो देखिरहेको छ। हावा एकदम कुल चलिरहेको छ अनि मौसम पनि भलग बनाउनको लागि पर्फेक्ट रहेको छ। अहिले यहाँ आएर पुरानो कोरियन हिस्टरी नजिकबाट महसुस गर्न पाइरहेका छौँ। यति पुरानो ठाउँलाई पनि अझैसम्म यति राम्रोसँग संरक्षण गरेर राखिएको देख्दा हामी अचम्ममा परिरहेका छौँ।
तपाईँ कहाँ जानुभएको?
साँच्चै भन्नुपर्दा बिजी लाइफको बिचमा पनि कहिलेकाहीँ यस्तो ठाउँ घुम्न आउँदा मन धेरै हल्का हुँदो रहेछ।
यस्तो घुमाउमै होइन रहेछ नि, घुमाउनै पाइयो आफूले।
अलिकति उकालो पहाड चढिसकेपछि त्यहाँबाट देखिने दृश्य तपाईँलाई देखाउनेछु।
ए यहाँ पनि तर ढल्न थाल्यो भने त के
हेर्नुहोस् है, उतापट्टि बसोबास छ भने है, यतापट्टि अब त्यो हिँडडुल गर्नको लागि, साइकलिङ गर्नको लागि यसरी व्यवस्थापन गरिदिएको हुन्छ कि आफ्नो नागरिकको लागि है। कुरा नगरौँ,
पानी खाने ठाउँ पनि छैन,
यहाँ हराभरा त्यस्तै छ।
पानी ठाउँ होला नि,
अब हाम्रो चाहिँ अब यात्रा चाहिँ ऊ त्यो टपमा जानेछौँ है, त्यहाँबाट देखाउनेछु तपाईँलाई।
त्यहाँ पनि हुँदो रहेछ त्यो।
यहाँ अगाडि हिँड्दा हिँड्दै गाइज है, यहाँ हाम्रो चाहिँ किमु भन्छ भाइ,
के भन्छ
के म भन्छ कि
किमु भन्दो रहेछ हाम्रोमा चाहिँ, अब तुत भनेर भन्छ नि हाम्रोतिर चाहिँ, तराईमा चाहिँ। हेर्नु चाहिँ
हाम्रो चाहिँ किमु भन्छ है। तपाईँहरूतिर के भन्छ कमेन्ट गर्नु होला। म भाइकोतिर चाहिँ फेरि तुत भन्दो रहेछ।
बाटो जानुभएछ कि त्यही भएर कहाँ कहाँ दाइ हराउनु भयो, छिटो आउनु भनेर त।
पसिना पो निस्क्यो है, टन्टलापुर घाम छ।
हो
कति टेम्परेचर छ यहाँ चाहिँ?
32 30 32 छ क्या
24-25 त पुगिसक्यो होला।
दाइको त ढाड भिजेको छ नि त, भेस्ट मात्रै लाउनु भएको
भिजे यार मेरो।
ढाड भिजेको छ। मेरो यति ढाड भिजा कस्तो हुन्छ होला, सर्ट लाएर मात्रै हो।
पसिना आएर टोपी खोल्नु पऱ्यो। मैले बाहिरको आउटर पनि खोलेँ है। ऊ अर्को भलाकर चाहिँ ढिला भएर है, भिडियो खिच्नलाई ढिला भएर चाहिँ पछाडि परेर
अझ जुत्ता खोलेर हिँड्ने भयो यार।
के राम्रो राम्रो दृश्य देखेर यसो उता त्यो एक्लै एक्लै जानुभयो दाइ, हामीलाई छोडेर नभनिकन।
अनि कहाँ गएको त नि, तीसम्म सँगै भए मान्छे कताबाट कसरी झुक्यो?
थकाइ लागेर एकछिन
शीतल चाहिँ एकछिन बस्नु पऱ्यो, बस्नु दाइ।
आराम गर्दै है।
तपाईँ धेरै दौडिनु भयो। लास्टै नि हिँड्न त त्यहीँनिर थियो त्यतिखेरसम्म त।
म त मलाई हेरेर आउँछु होला सोचेँ नि त,
सर्लक्कै म त त्यहाँ बाहिरतिर उतातिर गएको थिएँ, यता भएर यहाँ हेर्छु यता गयो तल झरेँ म त।
अब हिजो आज साथीहरू रहरले भए पनि यसो एकछिन अलिअलि भए पनि हिँड्नु भन्ने हुन्छ होइन।
थकाइ लाग्यो है।
अब हिजोका दिनमा नेचुरल भ्लग बनाउन जानिएन है, दाउरा गइयो, घाँस गइयो, यता गइयो उता गयो, हिँड्ने काम भन्दा अरू केही गरिएन।
कस्तो राम्रो हुन्छ होला है।
लगभग स्कुल 10 कक्षासम्म पढ्दा त लगभग 10 4 स्कुलमा भइन्थ्यो, नभए त हिँड्ने भन्दा अरू काम हुँदैन थियो, बाख्रा चराउने गर्ने कसो गर्ने।
समय सब समयको माग हो कि कार्की।
अब त फेरि सकिन्न होला यार गाउँघरतिर गएर।
त्यस्तो त्यो बेलाको नेचर, त्यो बेलाको नेचुरल्ली भिडियोहरू क्लिप गरेर चाहिँ हाल्न पाएको कति मजा हुन्थ्यो होला।
Finally guys top of the पहाडमा पुगिसक्यो है। अब हामी लाल किल्लामा पुग्यौँ। अब हाम्रो किल्ला चाहिँ हो त्यो भइसक्यो है। ल गाइज फाइनल्ली हामी चाहिँ टप अफ the हिलमा पुगेर तपाईँलाई सुवनको नजारा देखाउँदैछु। उता पर देखिरहनु भएको सेतो एयर बेलुनमा चढ्ने प्लान छ, अब हेरौँ के हुन्छ है।
माथि डाँडाबाट हेर्दा चाहिँ सुवन सहर चाहिँ यस्तो देखिँदो रहेछ। साथीहरू चाहिँ यहाँबाट चाहिँ भ्यू हेर्दै रमाइलो लिँदै मोबाइल हेरेर बसिरहेका छन्। कोही चाहिँ अब टिकटक रिल्सहरू, फेसबुक रिल्सहरू है, सर्ट्सहरू बनाएर बसिरहेका छन्।
देखाउनु देखाउनु
ल गाइज अब हामी चाहिँ
पछाडिबाट कस्तो चाकले अनुहार के गर्नु भनेर हान्नु पऱ्यो त्यहाँ फेरि।
डाँडा काँडालाई हामीले चाहिँ एकछिन घुमघाम गरेर है, थकाइ मारेर अब हामी चाहिँ झर्ने क्रममा छौँ। एकदम रमाइलो भयो, अन्तिमसम्म हेरेर साथ दिनु होला है गाइज। अलग एकदमै विशेष बनिरहेको छ। अङ्कललाई गर्मी भएर पुरा भेस्ट माथि तानेर पसिना पुछ्नु भएको छ है। केटाहरूलाई पनि पुरा गर्मी भएर सर्टको बटन खोलेर छाती देखाउँदै हिँडेका छन्।
हो यो हो नि त बात।
फोटो भिडियो खिच्नको लागि मान्छेहरू तम तयार। यहाँ हाम्रो दाइ चाहिँ पुरा गीत बजाएर मजा लिनुभएको, स्पिकर लगाएर पुरा दिनुभएको छ। हाम्रो गोर्खा पल्टनबाट आउनुभएको जस्तो छ है। लाउरे
थके मरिहाल्छ।
आँखा सेकाउने क्रममा अब ल अब चाहिँ हामी फेरि उकालो चढेर झरेर फेरि यहाँनिर पानी सानी खाएर आराम गरेर हामी चाहिँ बेलुन चढ्ने ठाउँमा जाँदैछौँ। हेर्नुहोस् यो किल्लाहरू चाहिँ कसरी चाहिँ परापूर्वकालदेखिको चाहिँ संरक्षण गरेर राखिएको छ। यो
लास्टै डराएर आइकन छ है मान्छे, डराउने आएको होला।
पहिलेको जमानाको स्टाइलको घर है, परापूर्वकालमा यस्तै प्रकारको घरहरू हुँदो रहेछ। माथि टाइल, तल इँटा ढुङ्गा टाइपको।
यो कार रेलगाडी यो नै देखाइरहेको छ यार भिडियोमा।
ओ रेलगाडी छुक छुक छुक
चुप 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 रेलगाडी।
एमान चढ्ने र हामी हाम्रो चाहिँ लोकेसन हेर्ने कार्यक्रम भइरहेको छ है। हामी कता छौँ र कता जानुपर्ने हो भनेर टोली अगाडि बढिरहेको छ।
लास्टै ठुलो हुँदो रहेछ त। साथीहरू त्यस्तो धेरै थिएन।
यो चाहिँ ट्रेनको लागि काट्ने कार्यक्रम भइरहेको छ। चाहिँ हामी चाहिँ रावणको लङ्कालाई यहाँ है
위험하니까 절대 쏘시면 안 돼요. 성인분들. 그리고 샤워하신 다음에 여러분들이 가져서
खतम हुने दिन।
बच्चा बच्चा हुन्छ होइन।
10번 자기 번호에다가 같이 살짝 돌려서 자기 주먹이 들어가지고
कसरी
ए यस्तो सिकायो भने
사이 공간을
हान्ने भनेर चाहिँ
त म त
이렇게 띄우셔야 돼요.
सिकाउँदै हुनुहुन्छ।
यसरी सिकायो भने त हानिन्छ होला।
치아미 들으세요. 오른손 그거 왼손이잖아.
यहाँ बुढाबुढीहरू छन्,
엄지 살짝 구부리시고 이것도 구부려서요.
यहाँ भ्लगरहरू छ, यहाँ देवी छ, यहाँ अर्को भाइ भ्लगर छ।
화살을 잡으시면 안 돼요. 건드리지 말고 이렇게 띄워서 줄만 잡으세요.
यहाँ अर्का ब्लगर छन्, यहाँ अर्का ब्लगर छन्। एउटाले हान्यो यता,
के हो
아버님 너무 높아요.
दुईटाले हाने, दुईटाले।
계속 쓰시면.
ओहो ए वाह, यो चाहिँ खतरा हाने यार, यो चाहिँ कडा, यो चाहिँ कडा हान्ने चाहिँ
सेन्टरमा यार, उसमै हान्यो यार, नाकैमा निधारमै हान्यो नि एकाले चाहिँ।
ठ्याक्कै हिँड्दैन। को यस्तो यो अर्जुनलाई पनि जित्ने हो त।
अब केही मिनट हामीले चाहिँ यहाँ धनुष बाण हेरिसकेपछि चाहिँ अगाडि बढ्छौँ। हाम्रो चाहिँ अब लास्ट सिनो कटेर चाहिँ अब ल फाइनली गाइज अब हाम्रो चाहिँ एयर बेलुन भएको ठाउँमा चाहिँ हामी पुगिसक्यौँ लगभग। त्यो पनि छादङमा हो, टिकट घर हो।
यसरी लिएर आउनुपर्छ एकजना।
अब एकमुष्ट हामीले टिकट काटिसकेर चाहिँ
हाम्रो चाहिँ अब 6 जनाको टिकट चाहिँ एकजनाको 24,000 दरले।
हाम्रो चाहिँ 21 चाहिँ यो सुनबन होइन, हाम्रो चाहिँ 21 नम्बरमा चाहिँ एकैपटक 6 जनाको टिकट काटेको भएर वेटमा छौँ हामी। यहाँ लहरै पारेर हामी वेटमा बसेका छौँ।
मोबाइल एकछिन सिलाउनु।
अब चाहिँ भित्र बसियो। अब यसपालि यो लट उडिसकेपछि हामी उड्छौँ। यो लट उड्दैछ।
मोबाइल ठाडै ल हाम्रो चाहिँ अब
ल अब हाम्रो पालो आयो है, 6 जना हामी अनि अरू।
लाग्दैछ हामी।
ल हाम्रो कमान्डिङ कार्की भाइले यसरी फोन चाहिँ अब है बाहिर ननिकाल्नु भनेर यो सूचना दिएको छ भने है। अब यतापट्टि चाहिँ यसरी हातले चाहिँ हल्लिन सक्छ भनेर चाहिँ क्वाक छापाइदियो भनेको छ। ल हाम्रो क्यामेराम्यान चाहिँ तलबाटको चाहिँ ऊ भाइ है। ल अब हामी अर्को टोली चढ्यो है।
एयर बेलुन चढिसक्नु नि अब यस्तो
यादव भाइ डर लाग्छ कि लाग्दैन?
लाग्दैन नि भाइ,
मर्दको कभी दर्द नै होता है। हो यो चाहिँ यसरी हुँदो रहेछ है। भेडालाई होलिएर यहाँ कहाँ बस्न, यहाँ बस्न कहाँ खोज्ने हो त नि? उभिने हो यहाँ समात्ने हो। अनि उता उता जेसी भाइलाई पनि
कता त ए
हामी चढिसक्यो है त। अलिक
ए
ब्यालेन्स गर
अलिकति त्यसलाई ब्यालेन्स गर्नु,
अलिकति
आफूलाई नाप्नु कि ब्यालेन्स गरेर भन्नु।
ब्यालेन्सको लागि चाहिँ यो चारैतर्फ फैलाइँदो रहेछ है यसरी। औ या हल्लियो है, हल्लियो।
छोडेर उड्ने हजुर पश्चिम दिशामा।
भिजिट भिसामा हजुर, भिजिट भिसामा। ल उडियो 24,000 रुपियाँ, 24,000 वन चाहिँ भाडा हावामा उडाइयो है भाइ। 24,000 वन चाहिँ भाडा हावामा उडाउँदैछौँ हामी।
पैसा वसुल हुन्छ कि हुँदैन अब यसो माथि गऱ्यो?
यो तल है, स्लो भएर होला, स्लो भएर।
हेलो हेलो दाइलाई त हेलो गर्नु त।
हेलो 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 हेलो,
अरे दाइलाई हेलो गरिदिनु न।
ल उड्यो है, हामी उड्दैछौँ बिस्तारै। ब्यालेन्सको लागि चाहिँ हामी चारैतर्फबाट चाहिँ यसरी राउन्डिङमा मिलाइएको छ।
मजा आयो। नेपालबाट आउनु बेलामा
यो हाम्रो यो बेलुनको सहाराले चाहिँ हामी उड्दैछौँ।
मात्रै हो,
यो हो ल ल
तलबाट देखेको भन्दा माथिबाट मजा आउँदो रहेछ नि त खासमा।
ल अब सुवन सहर हेर्नुहोस् है। अघि नै चाहिँ हामी चाहिँ ऊ त्यो डाँडामा चढेका थियौँ, माथि टपमा यसरी आएका थियौँ हामी।
अघि हामी गएको ठाउँ यतातिर हो है त, यहाँ अब यहाँबाट
उता हाम्रो चाहिँ यतातिर अघि हाम्रो चाहिँ पर्खालहरू चाहिँ सुवन ह्वासङको पर्खालहरू हेर्नुहोस् है। अब यसरी छ पुरा,
सुवन उतातिर चाहिँ सुवन पुरै
यसरी पुरा रमाइलो।
कोरियामा हुने साथीहरू यसो एकचोटि यो एयर बलुन चढ्न चाहिँ आउनु होला है त, लास्टै रमाइलो हुने रहेछ। जम्मा कति 24,000 नि त,
जम्मा 24 हो भाइ।
जम्मा 24,000
हावामा 10 मिनट उडेको हावामा
20 लाख कमाउँदाखेरि 24,000मा खर्च गर्नु गइगयो रमाइलोमा।
जम्मा 24,000 है।
यो बेलुन
यो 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 यो
अलिअलि खर्च गर्नुपर्छ
रमाइलो भइरहेको छ। जे होस्, तपाईँहरूलाई पनि चढ्न मन लाग्छ भने है सुवनमा आउनु होला है। टिकट चाहिँ अलिकति महँगै भन्ने कि सस्तो भन्ने कस्तो भन्ने है, 24,000 आउनु रहेछ 10 मिनटको लागि। यति हो, बल्ल सकियो, यहीभन्दा बढी हाइट जाँदैन। बच्चाहरू पनि छन्।
ए यो हाइट अझ जाँदैछ।
यति हो, वरपर हल्लिएको मात्र छ। 24,000मा है हामी कति 200 मिटर पनि माथि आएको छैन, 150 मिटर छ होला बढीमा। अब एकछिन 1 मिनट जति 2 मिनट जति त हल्लाउँछ, यताउति सिन देखाउँछ है, यस्तै हो।
हामीले क्युआर राखेर कमाउन हर्किया जसरी के सर
दाजु डोरी काट्यो भने हामीलाई प्लेन हेलिकप्टर उद्धार गर्न आउँछ होला है,
के अरे अनि
गर्छ नि सानोले, तर सिन राम्रो देखाएको छ है साथी हो।
मजाले एकैछिनमा सर मजा आउँछ।
जेब्रामा पनि गाडीहरू यत्तिको ग्याप दिएर रोक्छ कि, हाम्रो जस्तो भिडभाड गर्दैन कि।
अब यहाँ हेर्नुहोस्, यहाँको
कस्तो दामी तरिकाले रोकेन, एकले अर्काको टायर देखिने गरेर।
कायदा झ्याप्प पारेर हेर, सिस्टम हो यो guys, system, this is called system.
हेर्नु त अब गयो मस्तले। अनि हेर्नु त क्या
पार्किङहरू हेर्नुहोस्, यस्तै व्यवस्थित घर हेर्नुहोस्, बाटोघाटो हेर्नुहोस्, यता बिल्डिङहरू हेर्नुहोस्, उता
होला। ए मेरो त अफै भयो यार,
भलको अफ भएर पुरा भलको
भ्लगरको अफ भएर अब गोजीमा सिधै
मोबाइल गोजीमा हुन्छ। अर्को किन्नुपर्ने हो एउटा दामी दामी।
एउटा पावर ब्याङ्क किन्न पर्ने भयो। यसरी भ्लगिङ होला जस्तो छैन।
यसरी भ्लगिङ हुँदैन जस्तो लाग्यो है। हामी सबै आउनेको सबै त्यस्तै हालत छ, कसैको 20, कसैको 30, कसैको त स्विच अफै भइसक्यो है,
सेभ हुन्छ कि नै भएन पाउ सुज हुँदाखेरि भिडियो हुन्छ होइन अटोमेटिक।
भइहाल्छ नि त्यो त।
नेपाली जाँदैन।
ल अब हामी चाहिँ अवतरण गर्ने क्रममा छौँ लेडिज एन्ड जेन्टलम्यान है। त्योभन्दा अगाडि भन्नै आउँदैन यार। ल अब हाम्रो पालो सकेर है, पालै पिलो अर्को टोली चढ्दैछन्। अब हामी चाहिँ चढिसक्यौँ। 24,000 उन चाहिँ हावामा उडायौँ।
हाम्रो टाइम सक्यो है त गाइस। ल अब हामी
टाइम
निचे उत्रिए भनिसकिन
गरियो है त, 25,000 कोल्यास पार्यो।
कोल्याप्स योमा चढेर
निचे उत्रिए सकियो आजको।
फाइनल्ली यसमा चढेर अब हामी चाहिँ फर्किने क्रममा छौँ। फाइनल्ली हामीले चाहिँ यो चढिसकेर चाहिँ अब सुवन एकसम्मको लागि चाहिँ हामी बसमा चढ्नलाई रेडी हुँदैछौँ। लाइन कटिबद्ध रूपमा केटाहरू
승차입니다.
Last सिटमा परियो योपालि भयो क्या। सुवन स्टेसन गइहाल्ने भन्ने कुरा थियो है। साकेला देखियो, साकेला कि उभौली के हो,
हिँडेर गयो नि हुन्छ, जम्मा 2-3 स्टेसन भन्दा छैन अब।
त्यही जाउँ न हिँडेर जाउँ।
उभौलीको यस्तो कार्यक्रमहरू हेर्न।
रहेछ नि त
त्यही खानेकुरा किन हो?
यो चाहिँ साकेला उभौली कार्यक्रम जाने बाटो रहेछ है। हामीले बिचैमा देखियो, जाने प्लान चाहिँ थिएन, अब देखिएपछि यसो आफ्नो नेपाली कल्चरलाई भए पनि है माया गरौँ भनेर चाहिँ हामी गइरहेका छौँ। बसलाई बिच बाटोमा झ्याप्पै रोकेर भए पनि हामी चाहिँ अब सांस्कृतिक प्रोग्राम भएको ठाउँमा है
ल है त त्यहाँ यतातिर पनि छुट्टै कोरियाको, यतातिर कोरियाको छुट्टै आफ्नो उसमा भइरहेको रहेछ है।
पुगिसक्यो। अब ढिलै भए पनि अब हाम्रो सानो टोलीबाट देखाउँछ है तपाईँहरूलाई। ल रमाइलो लिइराख्नु भएको छ है, हामी पनि रमाइलो लिन आएका छौँ।
है गाइज।
अब चाहिँ हामीले उभौली पर्व हेरिसकेर रेस्टुरेन्टमा खाना खाने प्लान छ।
ल गाइज, अब हामीले चाहिँ खानासाना खाइसकेर है अब बिलिङ गर्ने क्रममा छौँ हामी।
ल अब हामी
अब हामी खानासाना खाइसकेर छुट्टिने क्रममा अब हामी चाहिँ ल ल ल अब हामी चाहिँ आफ्नो बाटो, उहाँ चाहिँ आफ्नो बाटो।
ओ भेना भेना आज हाम्रो जुठो परेछ, हामीले ढोकिदिनु हुँदैन।
ल है त भाइ। ल फाइनल्ली हाम्रो ट्रेन आइसक्यो, इन्छनसम्म जाने ट्रेन है। हामीले झर्नुपर्ने हुन्छ ओल्गोत, त्यसको लागि हामी जान्छौँ सिधा डाइरेक्ट इन्छनबालामा। सिट त के पाइला जस्तो लागिरहेको छ, तैपनि ठेलमठेल भइरहेको छ। ग्राहक महानुभावहरू, यात्रु महानुभावहरूलाई सिटै मिलेन है।
अब आज चाहिँ खडे खडे पुग्छ कि जाने बेला
खडे खडे 45-46 मिनट लगभग हाम्रो यात्रा हुनेछ। कसरी छ अब गाह्रो पो छ त।
अब यो अहिले खाएको खानाहरू ऊर्जाहरू निस्किँदैछ।
चलो हाम्रो स्टेसन आ गया। अब हाम्रो स्टेसन आयो गाइस, अब झरियो। ल फाइनल्ली गाइज, अब आज चाहिँ हामीले चाहिँ सुवनको ह्वासङ होइन, जहाँ चाहिँ हाम्रो ऐतिहासिक स्थलमा आज हामीले तपाईँहरूलाई सम्पूर्णलाई घुमायौँ, त्यहाँको वस्तुस्थिति अवलोकन गरायौँ है, के कतिको देखाउन सक्यौँ। अब आशा छ तपाईँहरूले यो भिडियो मन पराइदिनु हुनेछ भनेर। लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बाँकी अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई हामी बिदा हुन चाहन्छु। हवस् त, बाई।
बाई गाइस, आजको रमाइलो यति भयो त गाइस।